म कमल सरगम लालीगुराँस.कमबाट। मेरो एउटा प्रश्न छ। पहिलो कुरा, यो फ्री भिसा फ्री टिकट भन्ने सिस्टम छ, यो हामीले धेरैचोटि सुन्यौँ, तर जनता चाहिँ पैसा तिरेर जानुपर्छ क्या, होइन? यो धेरै यो समस्या पहिलो कुरा है। अब तपाईँ मन्त्री भइसकेपछि जनताले के आश गरेका छन् भने फ्री भिसा फ्री टिकट चाहिँ यो पहिला कसरी हटाउने, होइन? मतलब कि नियम ल्याइसकेपछि त्यसलाई के लागू गर्नु पर्यो, कि त्यो सिस्टममा जानु पर्यो। तपाईँ मन्त्री भइसक्नु भएको छ, यसलाई पहिलो कुरा गम्भीर रूपमा हेर्नु होला, यो जुन तपाईँहरूको टिम हुनुहुन्छ। अर्को कुरा जस्तो जनता विदेश जाने सोच बोकेर हिँडिसकेपछि त्यो ठुलो चाहिँ रकम बोकेर पनि हिँड्दैन। सबभन्दा समस्या यो संस्कृति लिने समयमै यति धेरै गाह्रो हुन्छ। कहिलेकाहीँ त त्यो लिइसकेको संस्कृति लिइसकेको पछि एयरपोर्ट पुगेपछि के मिलेन के मिलेन भनेर एयरपोर्टबाट पनि कतिपय फर्किएको पनि हामीले देखेका छौँ। विदेश गइसकेपछि पनि तपाईँले त्यो श्रम मन्त्रालयबाट के के सिफारिसहरू राम्रोसँग लिन सक्नु भएन भनेर कतिपय फर्किएका छन्। यस्ता कैयौँ समस्याहरू छन्। यो व्यथिति हटाउनका लागि तपाईँले कस्तो पहल गर्नुहुन्छ? अनि अर्को कुरा मैले अघि फ्री भिसा फ्री टिकट भनेको छु, यो चाहिँ अघिल्ला समयमा आएको नियम हो र यसलाई लागू गर्ने तरिकाले तपाईँहरू जानु पर्थ्यो, त्यो भएन तपाईँहरू, किनभने अघिल्लो पटक पनि उपसभापति नै यसमा श्रम मन्त्री भएको नाताले उहाँले पनि गर्ने प्रयास चाहिँ गर्नुभयो, तर त्यो बेलामा पनि राम्रोसँग हुन सकेन। यसपटक तपाईँले कस्तो लक्ष्य लिनुभएको छ यसलाई पनि भनिदिनु होला।